मलाई खाने बाघले चाहिँ तँलाई पनि खान्छ भनेर भन्छु।
यो चाहिँ स्कुलमा हाम्रो क्लास 5मा मात्रै नभएर हाम्रो स्कुल करिकुलममा यो हाम्रो लेप्चा ल्याङ्ग्वेज चाहिँ हाल्नुपर्छ भनेर चाहिँ हाम्रो माग हो।
हामी हरेक इन एभ्री स्फियरमा हामीलाई डिप्राइभ भइरहेको छ र हामी होइन।
स्पेसमा डिप्राइभ भइरहेको, तर हामी भन्दाखेरि तपाईँले समस्त लेप्चा आइ नि त होइन र?
तपाईँलाई यो समस्त इकोनोमिकली ब्याकग्राउन्डहरूको कारणले गर्दा हामीलाई यति मात्रै देखेको, किनभने हामीलाई फिनेन्सियल ब्याकग्राउन्ड हामी भयङ्कर विक भइरहेको छौँ,
हजुर, लेप्चा तपाईँले भन्नुहुन्छ हामी भन्दाखेरि समस्त कालिम्पोङमै बसोबास गरेको समस्त लेप्चाको माथि नै भयो नि त। तपाईँ मात्रै डिप्राइभ, समस्त लेप्चाहरू डिप्राइभ भएको छ नि त होइन र?
डिप्राइभ भएको छौँ।
तर समस्त लेप्चाहरू चाहिँ सडकमा आउनुपर्ने हो नि त। समस्त लेप्चाहरू चाहिँ एकजुट भएर आवाज उठायो भने चाहिँ काहीँ न काहीँ बङ्गाल सरकारले पनि होइन सुन्छ होला नि त। त्यो लाग्छ तपाईँलाई? तपाईँले यहाँबाट के आह्वान गर्नुहुन्छ कि समस्त तपाईँले के जोड्ने कोसिस गर्नुभएको छ?
यतिले पनि प्रदर्शन गर्दैछौँ भने चाहिँ उहाँलाई लाज लाग्नुपर्ने हो, खासमा उहाँलाई लाज लाग्नुपर्ने हो।
त्यो पनि लेप्चा भएर
उहाँ एज वेल लेप्चा हो नि त, उहाँ जान्दछ नि त, उहाँ आफैले पनि त लेप्चा पढ्नु भएन होला नि त, त्यो दुःख त होला नि त, उसको नानीहरूले पढ्नुपर्छ, उसको शाखा सन्तान आउँदो पुस्ताले पढ्नुपर्छ भन्ने त उसलाई होला नि त।
यहाँ पनि हो, सिक्किममा पनि हो होइन। के अरे 12 जनजाति र 11 जनजातिको जुन लडाइँ भइरहेको छ, तपाईँहरूको जनजाति मान्यता पाएर पनि तपाईँहरू धेरै चिजबाट चाहिँ वञ्चित भइरहेको छ।
वञ्चित भएको छ, वञ्चित भएको छ।
मतलब भोलिको दिनमा जनजाति पाए भने पनि यस्तो कुनै ठुलो उपलब्धि नमान्दा पनि हुन्छ
नमान्दा पनि हुन्छ। हामीले चाहिँ मैले चाहिँ के फिल गर्दैछु भन्दाखेरि चाहिँ सायद मलाई लाग्छ हामी चाहिँ यो देशको नागरिक पनि होइन कि जस्तो लाग्छ, किनभने हामीलाई चाहिँ अब एक दुई दिनमा यहाँकै अरू जातिले चाहिँ रोहिङ्ग्या भन्नु बेर लाउँदैन जस्तो लाग्छ
है। एउटा जनप्रतिनिधि भएर सबैलाई खुसी नगर्नु सकेर सायद तपाईँहरूको समूहलाई खुसी नगर्नु सकेको होला, तर कतिवटा लेप्चाहरू खुसी नै छ होला, त्यस्तो लाग्छ होला तपाईँलाई?
मलाई चाहिँ।
उहाँहरूलाई केही दुःख छैन होला, उहाँहरूलाई केही त्यस्तो डिप्राइभ भएको फिल भएको छैन होला सायद, त्यसै कारण उहाँहरू आज सडकमा छैनन्
तिनीहरू चाहिँ डिप्राइभ होइन कि तिनीहरू चाहिँ डर्छ र भन्छु जस्तो लाग्छ मलाई चाहिँ।
है।
फ्याक्ट कुरै गर्नु हो भने
रुदेन लेप्चालाई के भन्नुहुन्छ यहाँबाट, तपाईँको के सन्देश दिनुहुन्छ?
अब सन्देश त होइन, म चाहिँ आशा राख्दिनँ उहाँलाई, किनभने उहाँले नै उहाँ खुदै लेप्चा भएर उहाँ खुदै अब हरेक कुराहरू जान्नु भएर चेयरम्यान उयसमा पदमा रहेर एज वेल एज विधानसभाको एउटा मेम्बर है, लेजिस्लेटिभ एसेम्ब्लीको मेम्बर भएर त उहाँले आफ्नै जातिलाई केही गर्नु सकेन। अब टेन्योर पनि खतम भइसक्यो। रङ सुक्दुम का अरे मायाल्याङका है, रङ सुक्दुम दुम अचङ साक्सिङ कयुम अचङ साक्सिङ बिना शिउला युग कयु प्लङ्का मजुक्न रे कयु रङ सङ्न रे आदुम आग्याप आग्याप टक्सी या म।
अहिले हामी आएको छौँ कालिम्पोङमा। कालिम्पोङमा जुन प्रकारले एउटा प्रदर्शन चलिरहेको छ काहीँ न काहीँ भन्दाखेरि पनि यो लेप्चा भाषालाई लिएर, लेप्चा ल्याङ्ग्वेज टिचरलाई लिएर जुन प्रकारको प्रदर्शन चलिरहेको छ र यता भन्नु पनि आइरहेको छ कि कालिम्पोङको इभन तपाईँको विधायक पनि लेप्चै हुनुहुन्छ, त्यही पनि लेप्चाले लेप्चा कम्युनिटीलाई कहीँ न कहीँ न्याय नपाएको भनेर त्यो गुनासो गरेर यहाँ हामीले हेरिरहेको छौँ। यो चोकमा बसिराख्नु भएको छ, उहाँले यो धरना दिइरहेको छ टिचर्सलाई लिएर र यस सम्बन्धमा आज हामी उहाँसँग सोध्दैछौँ के कस्तो रहेछन् भनेर। र आज 21 दिन भएको रहेछ उहाँको है, 21 दिन भयो तपाईँको धरनाको।
हजुर हजुर।
र यो प्रोसेस चाहिँ कहाँबाट सुरु भएको हो तपाईँको यो धरनाको?
सर्वप्रथम तपाईँहरूलाई पनि नमस्कार, धन्यवाद है। यो प्रोसेस चाहिँ कहाँबाट सुरु हुनुको भन्दाखेरि चाहिँ अस्ति हामी चाहिँ अब जुन जुलाई अगस्तमा हाम्रो तर के भन्दाखेरि चाहिँ नि लेप्चा ल्याङ्ग्वेज टिचर्सहरूको चाहिँ पैसा स्यालेरी चाहिँ इरेगुलरहरू भइरहेको थियो। एकपल्ट 2022हरूतिर 23तिर 22 महिना अड्केको थियो। त्यति बेला पनि हामीले सफर भयङ्कर गऱ्यौँ है। अनि त्यसरी नै चाहिँ अब आएर 2025को अब यहाँ आउँदाखेरि अस्ति जुन जुलाई अगस्तमा हामीलाई बाध्य पऱ्यो, किनभने त्यति बेला 22 महिना अड्केको समयमा चाहिँ हामी नाइट स्कुलमा एडजस्ट भएको कारणले गर्दाखेरि चाहिँ काहीँ कतै हामीलाई त्यति सफर अलट भए तापनि हामी चाहिँ आफ्नै रेसिडेन्सियल एरियाहरूमा थियौँ नि त। अहिले चाहिँ अब तपाईँको यो गएर चाहिँ अहिले चाहिँ अब हामी आफ्नो आफ्नो रेस्पेक्टिभ सेन्टर्सहरूतिर जाँदा चाहिँ अब हामीलाई त भेहिकल फेयर्सहरू लाग्यो है, अब त भेहिकल फेयरहरू लाग्यो।
भेहिकल्स फेयर लाग्यो,
अब म छु बमबस्तीको, कालिम्पोङ आउनु पऱ्यो, बमबस्ती नजिक पनि छैन, नजिक छ तर पनि मलाई 1.5 घन्टा लाग्छ हिँड्नै हो भने चाहिँ। अनि त्यो दिन डेलीको उकालो र ओह्रालो, त्यहाँदेखि चाहिँ समलबुङ गाडीमा उत्रे चाहिँ म आधी घन्टा जानुपर्छ, त्यहाँदेखि फेरि आएर फर्केर आउनुपर्छ।
उकालोको खर्च चाहिँ लाग्यो। हजुर,
त्यो अब छोटो दिनमा त रात पनि पर्छ। अनि यसरी गर्दाखेरि चाहिँ अगस्त 26 तारिकदेखि चाहिँ हामीलाई बाध्य पर्यो, हामीले अब नजिक नजिकको साथीहरूसँग मिलेर चाहिँ अब धरना प्रदर्शन, किनभने हामी मे जुनमा चाहिँ डेपुटेसन दिइरहेको थियो नि त।
डिस्ट्रिक्ट मेजिस्ट्रेटलाई, अब रुदेन सादाज्यूलाई पनि।
हजुर, के को लागि यो चाहिँ तपाईँको ट्राभल कस्ट बेसी पर्दैछ अनि
के ट्राभल कस्ट होइन, हाम्रो यही स्यालेरी 5400 पनि ठिकसँगले भएको छैन भनेर।
5400 जुन स्यालेरी छ त्यो तपाईँको 22 महिनादेखिको तपाईँको अड्किरहेको थियो, पहिलाको थियो, त्यहाँबाट त्यो क्लियर भयो।
होइन, त्यो चाहिँ पहिलाको कुरा भनौँ न, पहिला त्यो त क्लियर भयो। तर अब यहाँ आएपछि चाहिँ 2 महिनाको आदि बित्दाखेरि चाहिँ हामीलाई चाहिँ अब के भयो, हामीले चाहिँ डेपुटेसन पनि दिइरहेको थियौँ, हामीलाई किन यसरी अड्किँदैछ भनेर।
अच्छा,
हामी त ड्युटी जानै पर्छ होइन, अब एटेन्डेन्स हुन्छ है, हामीले टिचिङ रिपोर्टहरू बनाउनु पऱ्यो। त्यो कारणले गर्दाखेरि चाहिँ हामीलाई किन यसरी हुँदैछ भनेर एमएसलाई पनि थाहा छ, एमएसलाई पनि लेटर बुझाएकै थियौँ, डिएमलाई पनि, भर्बली हाम्रो साथीहरूले एमएलएज्यूलाई, अब हाम्रो बोर्डको चेयरम्यानलाई पनि गरिरहेको थियौँ है। अनि त्यो गर्दा गर्दा पनि अनसुना हुँदाखेरि चाहिँ हामीलाई 26 तारिकदेखि चाहिँ हामीलाई बाध्य पऱ्यो कि हामीले धरना प्रदर्शन गर्नुपर्छ। एउटा डेमोक्रेटिक स्टेटमा अब एउटा प्रदर्शन चाहिँ अगाडि आएर त्यो पनि आज हामी अब सरकारको अनुसार मुताबिक कन्स्टिट्युसन राइट अनुसार आज हामी चाहिँ यहाँको इन्डिजिनियस पिपल है, रेयर अब माइक्रो माइनोरिटी पपुलेसन भएको जाति, हराउँदै गरेको प्रजाति भनौँ न, अब त्यस्तै विलुप्त हुँदै गरेको जाति हामी, अनि हाम्रो भाषा त्यसै पनि विलुप्त, अब टिचर्सहरूको स्याहार सुसार नभए चाहिँ हाम्रो भाषा चाहिँ काहीँ न कतै विलुप्त हुने रहेछ भन्ने हामीलाई त्यो पनि भइरहेको छ। अनि टिचर्सहरूलाई नै त यसरी अनदेखा गर्दैछ भने हामीलाई यत्रो ठुलो डेमोक्रेसी स्टेटमा हाम्रो आवाज चाहिँ कम्ती भएर जाँदैछ। अहिले भन्ने हो भने हामी कतिजना छौँ यहाँ है, र पनि हाम्रो आवाज एकदम स्ट्रङ नभएको कारणले गर्दाखेरि होला र हाम्रो अवस्था, हाम्रो जाति, हाम्रो भाषा, हाम्रो कल्चर चाहिँ दिन प्रतिदिन हराउँदै गरेको चाहिँ हामीलाई महसुस भइरहेछ। अनि एउटा लेप्चा ल्याङ्ग्वेजको भाषाको शिक्षक भएको कारणले गर्दा यो भाषाप्रति हाम्रो जिम्मेवार पनि बढेको छ, हो कि होइन भन्नुहोस् है। अब त्यो बढेको कारणले गर्दाखेरि आज अब इन्डियामा हामी एउटा सेड्युल ट्राइब प्रावधानमा चाहिँ हाम्रो कस्तो खालको प्रावधानहरू छ, प्रोभिजन्सहरू छ है। म चाहिँ त्यो भन्छु कि आज हाम्रो अवस्था सेड्युल ट्राइबलाई, यो जातिलाई कतिको भारत सरकार या पश्चिम बङ्गाल सरकार या यहाँकै लोकल एडमिनिस्ट्रेसनले चाहिँ कतिको हामीलाई चाहिँ अनदेखा गर्दो रहेछ, थिचो मिचो गरिरहेको छ।
अनदेखा गर्छ। तपाईँको चेयरम्यान को हुनुहुन्छ लेप्चा बोर्डको चेयरम्यान?
हाम्रो लेप्चा बोर्डको चेयरम्यान त रुदेन सर।
रुदेन लेप्चा आफै हुनुहुन्छ होइन? अनि चेयरम्यान पनि आफै हुनुहुन्छ र उहाँले के भन्नुभयो, किनकि जुन प्रकारले तपाईँको कम स्यालेरी त उहाँले है नोटिफिकेसन जारी गरेर बढाइदिनु भएको छ,
अनि त्यो बढाउनुभन्दा अगाडि चाहिँ तपाईँले 26 तारिक हाम्रो यहाँ धरना प्रदर्शन भएपछि 27 तारिकको उहाँको स्टेटमेन्ट सुन्नुभयो तपाईँले?
के भन्नुभएको छ?
त्यहाँ त 2026 र 27को बजेट अनुसार मात्र बढ्नेछ भन्नुभएको छ।
अच्छा, यो बढेको छैन
अनि भनेपछि यो 2025मा त अब असम्भवको कुरा गर्यो नि त।
असम्भव। हजुर,
अनि त्यसको पछि फेरि सेकेन्ड स्टेटमेन्ट आयो, सेप्टेम्बर र अक्टोबरमा बढिनेछ भन्यो। अब कुन चाहिँ दुईवटा स्टेटमेन्टलाई मिलायो भने कुन चाहिँ वाक्यलाई हामी मान्नु भन्नुहोस् त? यहीँको यहीँ जोतेको ढाँटेको जस्तो लाग्यो मलाई त।
होइन, योभन्दा बेस्ट राम्रो हुँदैन कि सिधा तपाईँहरूको समूह उहाँलाई नै गएर सिधा के चाहिँ हो भनेर उहाँलाई नै घरमै गएर सोधेको, किनकि यहाँ बसेर यो गरिराख्नु काहीँ न काहीँ जस्टिस त पाउनु हो नि। कुन चाहिँ तपाईँलाई सही लाग्दछ?
आज मलाई हामी पिरमर्कामा छौँ, उहाँको घर अफिस कति धाएर थाकिसकेको हो कि अब चाहिँ उहाँ नै आउनुपर्छ भन्ने मलाई लाग्छ।
तपाईँहरूको चाहिँ माग छ कि उहाँ यहाँ आएर चाहिँ के हो कसो साँचो कुरा गरेर मात्रै तपाईँहरू यहाँबाट चाहिँ यो धर्ना चाहिँ तपाईँहरूले तोड्नेछ।
अब
हजुर, के भन्नुहुन्छ?
ए होइन, यो हाम्रो जुन चाहिँ प्रस्ताव छ यो त रुदेन सादा सरलाई त होइन, हामी त बङ्गाल सरकारलाई हाम्रो यो जुन चाहिँ माग छ बङ्गाल सरकारलाई मागेको हो नि।
तर बङ्गाल सरकारकै त रिप्रेजेन्टेटिभ हुनुहुन्छ नि त उहाँ, होइन र?
बस्दाखेरि पनि यो कुरा चाहिँ मैले सदनमा उठाउनु पर्ने हो, तर अझसम्म नउठाउन चाहिँ हामीले यहाँ डेमोक्रेटिक वेमा चाहिँ हामीले एउटा यो प्रोटेस्ट गरिरहेको।
ओके, तपाईँ चाहिँ चाहनुहुन्छ कि यो चाहिँ उहाँले सदनमा उठाएर चाहिँ लेप्चा जति पनि टिचर छन् उहाँको चाहिँ हजुर
यो टिचर्स सँगसँगै हाम्रो जुन चाहिँ लेप्चा रिकग्निसन जुन चाहिँ स्कुलमा हाम्रो क्लास 5मा मात्रै नभएर हाम्रो स्कुल करिकुलममा यो हाम्रो लेप्चा ल्याङ्ग्वेज चाहिँ हाल्नुपर्छ भनेर चाहिँ हाम्रो माग।
अच्छा, सबै स्कुल करिकुलममा चाहिँ अहिलेसम्म कति टिचर छन् त यहाँ?
यस।
40 टिचर्स छ, 40 टिचर्स त सरकारको नजरमा हो भने त अब तपाईँ के भन्नुहुन्छ, बङ्गालले कति हजार एपोइन्ट गर्दैछ?
40 टिचर छन्।
त्यो हेरी त हामी त 100 पनि होइन, 50 पनि होइन, 40 छ, 40 त सम्हाल्नु नसकेको।
त यो चाहिँ सेलेरी कहिलेदेखिको यतिमै दिइराखेको थियो?
2015देखि।
2015देखिको। त्यतिखेर के अब्जेक्सन गर्नु भएन?
2015मा त अब यो यहाँकै अब लोकल एडमिनिस्ट्रेसन थियो, जिटिएको चिफ है, उहाँले नै अब कोर्ट केस गरिसकेपछि कसलाई गर्नु, बङ्गाल सरकारले त दिएकै थियो त्यति बेला। अनि त्यो कोर्टमा गइसकेको कुरालाई चाहिँ हामीलाई भयङ्कर झेल्नु साह्रो पऱ्यो त्यति बेला।
भयङ्कर झेल्नु साह्रो पऱ्यो। के तपाईँ पनि टिचर हुनुहुन्छ? लेप्चा पढाउनुहुन्छ?
हजुर, म पेमलिङ प्राइमेरी स्कुल।
कहाँ पढाउनुहुन्छ? ए, कति सालदेखिको हुनुहुन्छ?
15देखि नै हो।
अच्छा, 2015देखि तपाईँ लगातार पढाइराख्नु भएको छ।
हजुर हजुर हजुर
र जस्तो कि है, तपाईँको के सोचिराख्नु भएको छ कि यो जुन टिचरको त ऊ बढायो, के फेयरको लागि तपाईँले सोचिराख्नु भएको छ कि फेयरको लागि पनि केही एडजस्टमेन्ट गरोस् भनेर के हो, कसो?
हजुर हजुर, जो उहाँले हाम्रो कोअर्डिनेटर जो भन्दै भयो, हाम्रो त्यही हो कुराहरू। हजुर, अब जो हाम्रो भाषालाई, हाम्रो जुन चाहिँ टिचर्सलाई जुन चाहिँ के अरे स्यालेरीको इन्हान्समेन्ट मात्रै नभएर र हाम्रो जति पनि अब लेप्चा जातिको जुन चाहिँ भाषालाई जो primary level, higher secondary level हाम्रो गाभ्नुपर्ने जुन चाहिँ छ, हाम्रो त्यही मागहरू नै अघि भइदियोस् भन्ने चाहिँ।
हजुर, के चाहिँ हो? त्यो चाहिँ मागको लागि, तर त्यो मागको लागि यहाँ धर्ना गरेर के कतिसम्म लाग्छ कि त्यो पुरापुरी हुनसक्छ भनेर?
हजुर, अब हुनसक्छ, अझै हामी अलिक कठिनाइ गरे हामी अलिकति अझै सक्सेस हुन्छ कि भन्ने हाम्रो आशा छ।
सक्छ। कतिजना यस्तो छन् होला लेप्चाहरू यो बेगमा?
मतलब तपाईँले भन्नुभएको कुरा चाहिँ
हजुर, यो बेगमा कति लेप्चा पपुलेसन कति छ?
पपुलेसन त हाम्रो त कालिम्पोङ डिस्ट्रिक्ट त म्याक्सिममै हो हामी त।
म्याक्सिमम् लेप्चा छन्।
जस्तै म गिडबलिङको हो, गिडबलिङ हामी 80% लेप्चा छौँ, 80% लेप्चा छौँ।
हजुर, 80% लेप्चा छन्। तर हामी यता धर्नामा त पुरा कम्ती छ नि सङ्ख्यामा, त्यो सबै मान्छे विरोधमा आएको छैन नि।
होइन, आउँदै जाँदैछ, आउँदै कोहीको घरमा बिमारी छ, बिमारी अवस्था भएको कारण आउन सकेको छैन।
हजुर, घरमा छ। ए, तर हजुर,
यस्तो के अब के भन्दाखेरि आउँदै जाँदै गरेको कारणले गर्दा कम्ती देख्दैछ कि, तर हाम्रो रिजाइडिङ एरियाहरू हामी प्रायः लेप्चाहरू चाहिँ कहाँ बस्छ भन्दाखेरि प्रपर कालिम्पोङ टाउनहरूमा एरियामा छैन नि त, टाढामा छ नि त।
तर धर्नाहरू त तपाईँको त त्यही इम्प्याक्ट हुन्छ जहाँ चाहिँ तपाईँको जन भेला बेसी भयो भने मान्छेले देख्छ नि त। मुठीभर मान्छेलाई त मान्छेले इग्नोर गरिरहेको छ नि त।
इग्नोर गरेको ठिकै हो।
अहिले त इग्नोरै गरिरहेको छैन तपाईँलाई, हो कि होइन? ऊ पनि उहाँले त काहीँ न काहीँ भनिरहेको छ कि यसलाई राजनीतिक टुल दिइरहेको छ, राजनीतिकरण भइरहेको छ, उहाँले यो प्रकारको बयान आइरहेको छ नि त।
हजुर, मलाई त राजनीतिक होइन, यो त यो पोलिटिकल एजेन्डा म मान्दिनँ, किनभने यो चाहिँ हामीलाई कन्स्टिट्युसनल राइट हो यो चाहिँ हाम्रो, किनभने राइट टु एडुकेसन छ होइन फन्डामेन्टल राइट्समा हाम्रो, अनि as well as right to speech and expression पनि छ। हामीले यो एक्सप्रेसन गर्न पाउँछै पाउँछ, जतिजना चाहे एकैजना होस् या दुईजना होस् या अनि फेरि अब एडुकेसनलमा हामीलाई वञ्चित गराउँदैछ सरकारले, भनौँ यहाँकै लोकल एडमिनिस्ट्रेसनले त देखि नै रहेको छ।
होइन, एक्सप्रेसन गर्नु पाउँछ,
अनि एज वेल एज हामी चाहिँ यो चाहिँ बङ्गाल सरकार समक्ष हामीलाई पुऱ्याउनु पर्नेछ र हामी जति नै होस् जति अब रिले गरिरहेको छ हामीले आफ्नो आफ्नो एउटा त के भन्दाखेरि भनौँ न हामी इकोनोमिकली पनि डिप्राइभ छौँ, सोसियली पनि डिप्राइभ छौँ, as well as in education पनि हामी डिप्राइभ भइरहेको छौँ। यो आफ्नो भाषाहरू हाम्रो स्कुलहरूमा पठन पाठन छैन हो, ठिकसँगले छैन, त्यही माथि बल्ल बल्ल दियो 40जना 40 टिचर्सहरू एपोइन्ट भयो, त्यो पनि ठिकसँगको छैन है। अनि त्यसै कारणले गर्दा हामी हरेक इन एभ्री स्फियरमा हामीलाई डिप्राइभ भइरहेको छ र हामीलाई होइन तपाईँलाई यो समस्त इकोनोमिकली ब्याकग्राउन्डहरूको कारणले गर्दा हामीलाई यति मात्रै देखेको, किनभने हामीलाई फिनेन्सियल ब्याकग्राउन्ड हामी भयङ्कर विक भइरहेको छौँ।
स्पेसमा डिप्राइभ भइरहेको, तर हामी भन्दाखेरि तपाईँले समस्त लेप्चा आइनि त होइन र? हजुर, लेप्चा
विक भएको कारणले गर्दाखेरि हाम्रो आवाज पुग्न सकेको छैन भनेर काहीँ न कतै मलाई लागिरहेको लाइक
काहीँ न काहीँ आवाज पुगेको छैन, काहीँ न काहीँ यो पनि तपाईँलाई लाग्दैन कि तपाईँले भन्नुहुन्छ हामी भन्दाखेरि समस्त कालिम्पोङमै बसोबास गरेको समस्त लेप्चाको माथि नै भयो नि त, तपाईँ मात्रै डिप्राइभ, समस्त लेप्चाहरू डिप्राइभ भएको छ नि त होइन र?
डिप्राइभ भएको छ।
तर समस्त लेप्चाहरू चाहिँ सडकमा आउनुपर्ने हो नि त। समस्त लेप्चाहरू चाहिँ एकजुट भएर आवाज उठायो भने चाहिँ काहीँ न काहीँ बङ्गाल सरकारले पनि होइन सुन्छ होला नि त। त्यो लाग्छ तपाईँलाई? तपाईँले यहाँबाट के आह्वान गर्नुहुन्छ कि समस्त तपाईँले के जोड्ने कोसिस गर्नुभएको छ कि समस्त लेप्चा एक भएर होइन, एक भएर आवाज उठायो भने त्यो आवाज काहीँ न काहीँ छेउमा इलेक्सन पनि छ, त्यो पनि एउटा काहीँ न काहीँ होइन डर पनि हुन्छ। इभन तपाईँको लेप्चा के तपाईँको होइन एमएलए पनि हुन्छ, सायद त्यो भयो भने सायद उहाँ पनि आउँछ होला।
मलाई त यस्तो लाग्छ कि तपाईँ के भन्नुहुन्छ भने नि हाम्रो चेयरम्यान बोर्डको चेयरम्यान अनि एज वेल एज एमएलए साहब चाहिँ काहीँ न कतै चाहिँ उहाँको के भन्नु भने उहाँको क्यालिबर छैन, क्यापासिटी छैन, केपेबल छैन। किन भन्दाखेरि चाहिँ आज उहाँ नै चौकीमा ओहदामा छ, अथोराइज त उहाँ हो नि त, अथोरिटी त होइन।
हजुर,
अनि उहाँकै उयस छत्र छायामा चाहिँ आज हामी चाहिँ यसरी डिप्राइभ भएको छौँ भने चाहिँ काहीँ न कतै चाहिँ उहाँको उयो के अरे असक्षमको कुराहरू हो, मतलब इनकेपेबल है। अनि उहाँले नै आएर दुःख सुखको कुराहरू गर्छ भने त आज हामीले प्रदर्शन गर्ने जरुरी पनि छैन खासमा भन्ने हो भने। अनि जब हामी यतिले पनि प्रदर्शन गर्दैछौँ भने चाहिँ उहाँलाई लाज लाग्नुपर्ने हो, खासमा उहाँलाई लाज लाग्नुपर्ने हो।
त्यो पनि लेप्चै भएर।
उहाँ एज वेल लेप्चा हो नि त, उहाँ जान्दछ नि त, उहाँ आफैले पनि त लेप्चा पढ्नु भएन होला नि त, त्यो दुःख त होला नि त, उसको नानीहरूले पढ्नुपर्छ, उसको शाखा सन्तान आउँदो पुस्ताले पढ्नुपर्छ भन्ने त उसलाई होला नि त, होइन? अब त्यो किन हामीले भाषालाई जोड गर्दैछौँ भन्दाखेरि चाहिँ आज तपाईँले देखिरहनु भएको छ, पहिलातिर र अहिले पनि म देख्छु, अहिले चाहिँ म आइसिसी बोर्डहरूतिरको स्कुलहरूतिर देख्छु, टिबेटन छ, जोङ्खा छ, बेङ्गोली छ है, अनि एज वेल एज अब बाहिरको नानीहरू आउँछ है, कहाँको भन्नुहोस् त, चाइनिज नानी आउँछ, थाइल्यान्डको थाई नानीहरू आउँछ, उनीहरूको लागि एउटा न एउटा टिचर्स प्रोभाइड गर्दैछ आइसिसी बोर्डकोहरूले। अनि एज वेल एज अब के अरे वेस्ट बेङ्गल बोर्डको हेऱ्यो भने यहीँतिर पनि टिबेटन पनि पढाउँथ्यो पनि, तर हाम्रै लेप्चा भाषा 1911 1925सम्म चाहिँ अफिसियली नै यहाँ चिठी चपेटा चल्ने भाषालाई चाहिँ यति साह्रो लत्याएर लगेको कारण चाहिँ आज हामीलाई चाहिँ अब यो हाम्रो जेनेरेसनलाई चाहिँ यति डरलाग्दो मर्का पऱ्यो, यति साह्रो अब के भन्नु, हामीलाई चाहिँ त्यो कुराले चाहिँ चुभ्यो भनौँ न। त्यो कारणले चाहिँ त्यही तर ट्राइबल स्टेटस आज सेड्युल ट्राइब भनेर दिन्छ भने आज सेड्युल ट्राइबको प्रोभिजन्सहरू के छ, त्योबाट वञ्चित गराइरहेछ हामीलाई।
चुप्यो भएन, तर काहीँ न काहीँ तपाईँहरूको ट्राइबल स्टेटस। हजुर हजुर, मतलब केही फाइदा पाएको छैन तपाईँले सेड्युल ट्राइब भएर?
फाइदा पाएको छैन, फाइदा पाएको छैन, एकदमै पाएको छैन।
पाएको छैन
कसरी पाएको छ त? त्यसै कारणले त socially economically we are deprived. त्यही कारणले त आज तपाईँले धरनामा कमजोर देखिरहनु भएको छ। प्रत्येक मानिसको अब के भनौँ, एउटा आउने इन्कम सोर्सेसहरू चाहिँ कम्ती भएर गइरहेको छ हाम्रै जातिको चाहिँ। यहाँबाट तपाईँले छनौट गर्नु सक्नुहुन्छ त?
होइन? जस्तो कि अहिले हाम्रो यहाँ पनि हो, सिक्किममा पनि हो होइन, के अरे 12 जनजाति र 11 जनजातिको जुन लडाइँ भइरहेको छ, तपाईँहरूको जनजाति मान्यता पाएर पनि तपाईँहरू धेरै चिजबाट चाहिँ वञ्चित भइरहेको छ।
वञ्चित भएको छ, वञ्चित भएको छ,
मतलब भोलिको दिनमा जनजाति पाए भने पनि यस्तो कुनै ठुलो उपलब्धि नमान्दा पनि हुन्छ
नमान्दा पनि हुन्छ। हामीले चाहिँ मैले चाहिँ के फिल गर्दैछु भन्दाखेरि चाहिँ सायद मलाई लाग्छ हामी चाहिँ यो देशको नागरिक पनि होइन कि जस्तो लाग्छ।
है? ए
किनभने हामीलाई चाहिँ अब एक दुई दिनमा यहाँकै अरू जातिले चाहिँ रोहिङ्ग्या भन्नु बेर लाउँदैन जस्तो लाग्छ। किन भन्दाखेरि चाहिँ आज हाम्रो केही पनि छैन नि त, भाषा पनि त छैन, छ भन्नुहोस् न।
हजुर, लेप्चा भाषा।
जसरी अहिले अरूलाई रोहिङ्ग्या भनेर भन्छ नि, रेफ्युजिजहरूलाई भन्छ नि, त्यसरी नै भन्नु बेर लाउँदैन यहाँकोहरूले।
अच्छा,
किन भन्दाखेरि भाषा मान्यता पाएको नेपाली भाषाले बेला बेला विदेशीको लालसाना लाग्छ भने चाहिँ यहाँकै रैथाने, यहाँकै अब नेपाली के अरे लेप्चा ठाउँ है, खोला नालाको नाम राखेको, गाउँ बस्तीको नाम, इभन यो कालिम्पोङको नाम भएको यत्रो ठुलो इतिहास बोकेको यो ठाउँको कुनै यहाँ भ्याल्यु नै छैन।
लाछना लगाइरहेको छ, भ्याल्यु नै छैन। तर जस्तो कि मैले पहिला भने होइन, किनकि लेप्चामा सबैजना लेप्चाहरू आउँछ, अब सायद किनकि एउटा जनप्रतिनिधि भएर सबैलाई खुसी नगर्नु सकेर सायद तपाईँहरूको समूहलाई खुसी नगर्नु सकेको होला, तर कतिवटा लेप्चाहरू खुसी नै छ होला, त्यस्तो लाग्छ होला तपाईँलाई?
मलाई चाहिँ
उहाँहरूलाई केही दुःख छैन होला, उहाँहरूलाई केही त्यस्तो डिप्राइभ भएको फिल भएको छैन होला सायद, त्यसै कारण उहाँहरू आज सडकमा छैन।
तिनीहरू चाहिँ डिप्राइभ होइन कि तिनीहरू चाहिँ डर्छ र भन्छु जस्तो लाग्छ मलाई चाहिँ, फ्याक्ट कुरै गर्नु हो भने।
ए अच्छा,
किनभने अब घर परिवारभित्र पनि ठाकठाक ठुकठुक हुन्छ कि हुँदैन भन्नुहोस् है?
हजुर, हुन्छ हुन्छ,
बाउ आमा, छोरा बुहारी, के अरे नाता नतिनाहरूमा हुन्छै हुन्छ, कति दिन अबोला हुन्छ, तर एक न एक दिन फेरि मिल्छ है। तर यस्तो खालके हाम्रो लेप्चा क्यारेक्टर छ कि कसैलाई नदोस्यौँ पनि, कसैको झमेलामा नपरौँ पनि भन्ने कुरा।
ए
तर त्यो कसै कसैले झमेलामा नपरौँ भन्दा चाहिँ आफैलाई चाहिँ हानि पुगिरहेको चाहिँ उनीहरूलाई थाहा छैन होला सायद। हामीलाई चाहिँ थाहा भएर हामी निस्केको, जेसुकै भनोस् है, हाम्रै आफ्नै भित्र पनि कतिले भनिरहेको होला, तर म यो भन्दिनँ उनीहरूले अब भन्यो भने, तर म फिल गर्छु कि उनीहरूले नभनेको उनीहरूको मनमा त्यही तुस होला र त नआएको। तर वास्तवमा हो भने त अब हामीले लेप्चा भाषाको लागि यो लड्नु त लड्दैछ भने के त्यो लेप्चालाई पनि अर्कै भाषाको लागि त हामी भनेको छैन नि त, त्यो लेप्चा चाहिँ उसकै लेप्चाको लागि हो नि त।
होइन नि, उसकै लेप्चा, लेप्चा
भनेपछि त उनीहरूले त बुझेर उयो गर्नुपर्ने हो सपोर्ट।
सपोर्ट गर्नुपर्ने हो।
तर ठिकै छ, केही छैन। म के फिल गर्छु भन्दा अहिले भारतको इतिहासमा हेर्दा पनि गान्धीजीलाई पनि भयङ्कर साह्रो परेको थियो रहेछ होइन। भारतको स्वतन्त्रमा क्विट इन्डिया मुभमेन्टहरू किन कतिवटा कुरामा सक्सेसफुल भएर गएन, स्वदेशी मुभमेन्टहरू किन ब्याक गर्नु पर्यो, यस्तै मनमुटाउ त्यो त झन् बृहत रूपको कुरा हो, यहाँ त एउटा सानो जातिको कुरा हो, त्यो मासिँदै गरेको जातिको कुरा हो होइन। अनि त्यसै कारणले चाहिँ म चाहिँ के भन्छु भन्दाखेरि चाहिँ त्यत्रो ठुलो बृहत आन्दोलनमा त त्यस्तो अनसक्सेसफुल फेस गर्यो भने चाहिँ यो त केही पनि होइन।
केही पनि। तर तपाईँको आशा र भरोसा कसको माथि छ कि तपाईँको यो चाहिँ न्याय दिनेछ भनेर?
एउटा चाहिँ हामी डेडिकेटेड हुनुपर्छ है, र म एकदमै आश्वस्त छु हाम्रो टिमले चाहिँ डेडिकेटेडली आज हामी मात्र हाम्रो स्वार्थको लागि मात्र होइन, तर पुरा कालिम्पोङ दार्जिलिङवासी है, दार्जिलिङ र कालिम्पोङ डिस्ट्रिक्टमा जतिजना आसोबासो गर्ने लेप्चा दाजुभाइ दिदीबहिनीहरूको आउँदो भावी पिँढीको लागि चाहिँ यो लडेको हो। र हामी आफैले आफूलाई आश्वस्त, पहिला हामी आफैमा डिटरमाइन्ड छौँ, अनि त्यसको पश्चात चाहिँ हामी भरोसा गर्छौँ हाम्रो लिडर्सहरूलाई एज वेल एज हाम्रो के अरे हाम्रो सरकारहरूलाई पनि, किनभने संविधानले दिएको कुरा हो, संवैधानिक अनुसारले माग्छौँ भने त्यो अवश्य नै एक दिन हामीलाई
अवश्य पुरा हुन्छ। तर हामीले विगत समयमा धेरै धरनाहरू देख्यौँ, कुनै पनि सक्सेसफुल त्यस्तो भएको छैन भन्दाखेरि यसलाई चाहिँ तपाईँले कुन रूपमा चाहिँ टुङ्गाउने कोसिस गरिराख्नु भएको छ?
यसलाई चाहिँ रूपमा चाहिँ कुन रूपले टुङ्गाउन कोसिस गरिरहेको छु भन्दाखेरि चाहिँ हाम्रो दुःखद कुरो चाहिँ के हो भन्दा नि, फर्स्ट अफ अल म भेरी सरी टु से लेप्चा विधायकज्यू हुनुहुन्छ जसको एउटा अथोरिटी छ, हुन त उहाँको अब टेन्योर खतम भइसकेको रहेछ, अस्ति आफैले भन्नुहुँदै थियो, तरै पनि अन्तिम सेसनसम्म अब विन्टर सेसनमा उहाँले विधानसभामा आवाज हाम्रो कुनै दिन उठाइदिनु भएको छ भनेर तपाईँले सुन्नुभएको छ?
हजुर, सुनेको छु। तपाईँलाई
त्यो जस्तो दुःखदपूर्ण कुरा के होला भनेपछि आज हामीले एउटा हाम्रै जातिको एमएलएले हाम्रो लागि बोल्दैन भने आज एमपीहरूले बोलिदिन्छ। आज हामी यति साह्रो असक्षम छौँ कि हामीले हाम्रो एमपी पनि बनाउन सक्दैनौँ। यति दुःख लाग्दो कुरा छ, हो कि भन्नुहोस् त? पार्लियामेन्टमा बोल्नुको लागि त एमपी चाहियो नि त।
भोलिको दिनमा यो जुन एमपी छ हाम्रो यहाँको होइन, राजु विष्ट एमपी, यहाँ आएर तपाईँलाई आश्वासन दियो भने तपाईँ उहाँलाई कुन प्रकारले हेर्नुहुन्छ, कुन प्रकारले सराहना गर्नुहुन्छ?
उहाँले अब हुन त प्रायः पार्टीहरूले अब त्यस्तो मुख्यमन्त्री आश्वासनहरूबाट चाहिँ अलिकति मलाई अलिकति उयो लाग्छ कि अब म फेरि पोलिटिक्समा नभिजेको व्यक्ति हो, मलाई थाहा पनि छैन है।
अच्छा, हजुर हजुर,
यदि यस डिटरमाइन्डली उहाँले एउटा पुख्ता उयसले गर्छ भन्दा it's okay, ठिकै छ, हामीलाई पनि सहायता चाहिरहेको छ, कोही न कोही कसैले त बोलिदियोस् भन्ने है। तर म चाहिँ यति नै चाहन्छु, अब इलेक्सन जितेर गएपछि धेरैले यस्तो मुख्यमन्त्री आश्वासनहरू मात्रै दिएको छ, त्यही कारणले चाहिँ मलाई अलिकति अब I doubt भनौँ न,
आश्वासन दिइरहेको छ। हजुर, त्यो चाहिँ अब नेताहरूले त आश्वासन दिइरहेको छ तर कम्प्लिट गर्दैन।
कम्प्लिट गर्दैन,
तर यो 26को इलेक्सनमा जुन प्रकारले किन अगर रुदेन लेप्चा होइन, लेप्चै भएर अगर सपोर्ट गरेन, उसले त कन्फर्म उठिरहेको छ भन्दा के लेप्चा समुदायले उहाँलाई अहिले पनि सपोर्ट गर्नु रेडी हुन्छ होला? जब लेप्चालाई जस्टिस पाएन भनेर भने तपाईँहरूको समुदाय सक्दैन त्यो है।
म भन्नु सक्दिनँ त्यो विषयमा, म सक्दिनँ।
तर तपाईँकोबाट चाहिँ निराशाजनकै छ उहाँको प्रति चाहिँ निराश छ,
म त निराश छु, म निराश छु, किनभने अब फर्स्ट टाइम त होइन, किनभने जिएनएलएफको समयमा गलन लेप्चा पनि हुनुहुन्थ्यो, त्यति बेला यस्तो खालके अब हामी नै थिएन, हामीलाई थाहा छैन है। तर अब अहिलेको यस समयमा 21st सेन्चुरीमा है मानिसको सभ्यता कहाँ बढेर गइसक्यो भनेपछि आदिम जाति आदिम भाषाको संरक्षणको लागि अहिलेसम्म हाम्रै विधायकहरूले लगिदिएको छैन यो कुराहरू। हाम्रो भाषालाई पनि मान्यताको कुराहरूमा अघि बढ्ने कुराहरूमा त उहाँलाई त भन्नु पनि नपर्ने हो। तर मलाई अफसोस लाग्छ कसरी बोर्डको चेयरम्यान भयो भनेर, किनभने उहाँलाई त त्यो लेप्चाको इतिहासबारे मलाई त त्यति क्या त्यो इमोसनली उहाँले मेरो भाषा भनेर माया गरेर चाहिँ बोल्छ भएको छ भन्ने लाग्दैन मलाई चाहिँ।
लाग्दैन। ल, हाम्रो रुदेन लेप्चालाई के भन्नुहुन्छ यहाँबाट, तपाईँको के सन्देश दिनुहुन्छ?
अब सन्देश त होइन, म चाहिँ आशा राख्दिनँ उहाँलाई, किनभने उहाँले नै उहाँ खुदै लेप्चा भएर उहाँ खुदै अब हरेक कुराहरू जान्नु भएर चेयरम्यानको अब चेयरम्यान उयसमा पदमा रहेर एज वेल एज विधानसभाको एउटा मेम्बर है, लेजिस्लेटिभ एसेम्ब्लीको मेम्बर भएर त उहाँले आफ्नै जातिलाई केही गर्नु सकेन। अब टेन्योर पनि खतम भइसक्यो, अन्त अब के भन्नु।
के चाहिँ सल्लाह दिनुहुन्छ लेप्चा भाषामा? दुईवटा सल्लाह दिइराख्नु न ताकि उहाँले पनि सिकोस्।
हजुर,
लेप्चा भाषामा दुईवटा सल्लाह के दिनुहुन्छ उहाँलाई?
लेप्चा भाषामा लुदेन लेप्चालाई एकदमै अब 5 साल उहाँले असल तरिकाले नै बितायो होला उहाँको समीक्षामा है।
रुदेन लेप्चालाई।
अब समीक्षा गर्दाखेरि उहाँले राम्ररी बितायो होला।
अनि त्यही पनि अब
अब म त नकारात्मक कुरा गर्न सक्दिनँ है,
अनि त्यही पनि लेप्चा भाषामा के भन्नुहुन्छ अन्त उहाँले पनि सुन्नुहोस् न तपाईँहरू।
के भन्दिनँ। रङ Sukdum ka ari mayel lyangka है, rong sukdum dum achong sakching kayum achong sakching bina shula yuk kayu plongka majukna re kayu rong songna re adum agyap agyap toksi yamo.
के भन्नुहुन्छ?
अब तपाईँ त्यो ओहदामा पाएर पनि है, तपाईँले लेप्चाप्रति एकदमै असल सोच्नुभयो र त्यो सोचाइमा चाहिँ तपाईँलाई धन्यवाद
भने। ल, ठिकै छ। र समस्त लेप्चा जति पनि छ, कम्युनिटीहरू छ, उहाँहरूलाई के भन्नुहुन्छ?
समस्त कम्युनिटीलाई चाहिँ मलाई खाने बाघले चाहिँ तँलाई पनि खान्छ भनेर भन्छु।
ल, हुन्छ, धेरै धन्यवाद हामीलाई समय दिनुभयो है। ल, हुन्छ।
29 साल पुरानो भवानी मार्बल। यहाँ पाउनुहुनेछ तपाईँले सुन्दर मार्बल, ग्रेनाइट, टाइल्स र सुरक्षित तथा टिकाउ इलेक्ट्रोनिक सामान, wire, switch, light, fan, inverter र धेरै थप। यी सबै सामानहरू एकदमै रिजनेबल प्राइसमा तपाईँले यहाँ पाउन सक्नुहुनेछ। घर सजाउनुहोस् सौन्दर्य साथ र उज्यालो पाउनुहोस् सुरक्षा र विश्वास साथ। एकपल्ट अवश्य भिजिट गर्नुहोस् सालुगढा गुम्बाको अपोजिट, स्टेट ब्याङ्क नजिक भवानी मार्बलमा अथवा दिएको नम्बरमा सम्पर्क गर्नुहोस्।